जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा अहिले विभिन्न चर्चाको विषय मध्ये एउटा कुलमान घिसिङको विषय पनि सबैभन्दा चर्चाको विषय बनेको छ, जनताहरूले चासो लिएको विषय। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट हटाइसकेपछिको अवस्था र त्यो विषयलाई लिएर एउटा आन्दोलनै सुरु भयो, आन्दोलनै भयो र सडकमा समेत प्रदर्शन भयो। र सडकमा प्रदर्शन हुनुको कारण के हो, चाहेको के हो, यी विषय साथसाथै नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङहरूको मुक्तिको लागि भनेर खोलिएको माओवादी निकट नेपाल राष्ट्रिय मुक्ति मोर्चा, तामाङ राष्ट्रिय मुक्ति मोर्चा, तामाङ राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष साथसाथै संविधान सभा सदस्य पनि रहनुभएका व्यक्तित्व डिल्लीमान तामाङजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। डिल्लीमानजी, फ्याफुल्ला जोजोलपा।
नमस्कार, अभिवादन, फ्याफुल्ला श्री कृष्णजी।
हजुर, सबभन्दा पहिला तपाईँहरूले चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ आन्दोलनमा लाग्नुभयो, सडकमा आउनुभयो, लगातार प्रदर्शन गर्नुभयो र कुलमान घिसिङलाई पुनर्बहालीको कुरा गर्नुभयो। एकातिर सरकारको निर्णय, अर्कोतिर सर्वोच्चको जुन अन्तिम आदेश नदिइसकेपछि पनि तपाईँहरू सडकमा आउनुभयो। खास के हो, सरकारको निर्णयलाई पनि तपाईँहरूले व्यवस्था गर्नुभयो, सर्वोच्चको अन्तिम आदेश नदिएको विषय, सर्वोच्चमा गइसकेको विषयलाई पनि तपाईँहरूले सडकमा ल्याउनु भयो, यो गरेको कारण के हो?
सर्वप्रथम त यस तपाईले सञ्चालन गरेको टेलिभिजन अब चाहिँ सुनिराख्ने, हेरिराख्ने र सम्पूर्ण आदिवासी जनजाति न्यायप्रेमी जनसमुदायहरूमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट सर्वप्रथम त अभिवादन व्यक्त गर्न चाहन्छु। जुन तपाईले कुलमान घिसिङको विषयको कुरा राख्नु भएको छ, सोध्नु भएको छ, कुलमान घिसिङ एउटा यो देशले खोजिराखेको, यो देशले त्यसपछि जनताले रोज्ने र समाजले चाहेको व्यक्तित्व हो। त्यति मात्रै नभएर यो राष्ट्रको एउटा, यो राष्ट्रलाई अग्रगामी विकासको निमित्त आवश्यक, यो राज्यलाई आवश्यक मान्छे हो। त्यसले गर्दाखेरि उहाँले जसरी 2073 सालदेखि उहाँले निरन्तर हिसाबले बीचमा अलिकति बाहेक जुन आफ्नो कार्य सम्पादन गर्नुभयो, त्यो एउटा राष्ट्र र जनताको निमित्त गरियो। त्यो फेरि त्यो बेला उहाँको नियुक्ति यो देशका परिवर्तनकामी माओवादी पार्टीका अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार हुने बेलामा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुने बेलामा उहाँको नियुक्ति भयो र त्यसपछि यो देशमा 18 घन्टासम्म कहाली लाग्दो लोड सेडिङको अवस्था थियो। नेपाली जनताका छोराछोरीले न पढ्न पाउँथ्यो, नेपाली आमाहरूले, सुत्केरी आमाहरूले पनि न त अँध्यारो पाउँथ्यो, न त त्यस्तो खालका के अरे अँध्यारोबाट चाहिँ जीवन गुजारो गर्नुपर्ने त्यो अवस्थाबाट गुज्रिरहेको देशलाई एउटा उज्यालोमा पठायो अथवा उज्यालोमा देखाएर जनतालाई यस्तो किसिमको चमत्कारी देखायो। त्यसले गर्दाखेरि आज कुलमान घिसिङ जस्तो यो देश चलाउन, यो देशमा आवश्यकता, यो देशलाई समृद्धिमा पुर्याउनका निमित्त आवश्यक व्यक्ति हो भनेर हामीले विगतदेखि यो सरकारले हामीलाई करिब करिब 9-10 महिना भयो, यो सरकार गठन गर्नेदेखि हामी तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले विविध किसिमको कार्यक्रम, प्रेस विज्ञप्तिहरू हामीले सार्वजनिक गर्दै सरकारलाई हामीले प्रतिरोध गरिराख्यौँ। लास्टमा पुगिसकेपछि उहाँलाई 9 महिना पछाडि जुन खालका चाहिँ अब 5-7 वटा जुन खालका विभिन्न नामका स्पष्टीकरणहरू सोध्न थाले, विभिन्न खालका मान्छेलाई त्यस्तो खालका जसले यो देशको लागि राम्रो काम गरे, तर त्यो त्यो व्यक्तिलाई यस्तो अपमान ढङ्गले स्पष्टीकरण सोध्ने, स्पष्टीकरण मात्रै नसोधेर विभिन्न चाहिँ आरोपहरू लगाएर जुन खालका अवस्थाहरू गुज्रिरहे त्यसको विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै आयौँ। र अस्ति उनीहरूले यो देशका त्यस्ता राम्रो मान्छेलाई एउटा सम्मान, हाम्रो भनाइ यति मात्रै हो, 4 महिना मात्रै बाँकी छ हो, उहाँको कार्यकाल पुरा गरेर उहाँलाई सम्मानजनक आफ्नो रिटायर जीवनलाई सम्मान गरेर नेपाल सरकारले पठाएको भए त्यो नेपाल सरकारले निरन्तर हिसाबले उहाँ बाहिर भए पनि यो देश बनाउनका निमित्त, विद्युत प्राधिकरणलाई अझ त्योभन्दा माथि उठाउनका निमित्त उहाँको सहयोग चाहिराख्छ र उहाँको सहयोग भइराख्नुपर्छ भन्ने पनि हाम्रो कुरा हो। त्यसैले हामी हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो आवाज भनेको उहाँको पुनर्बहाली भएर 4 महिना भए पनि पुनर्बहाली भएर उहाँलाई सम्मानजनक अवकाश दिने, अनि त्यसपछि उहाँको भएको प्रतिभा क्षमतालाई फेरि निरन्तर हिसाबले नेपाल सरकार अथवा विद्युत प्राधिकरणले लिइराख्नका निमित्त पनि हाम्रो यो जोड हो।
तपाईँहरूले जुन ढङ्गको माग गर्नुभयो अहिले त त्यो भएन। तपाईँहरूले अन्तिम आन्दोलन भनेर पनि सोमबारको दिनमा प्रदर्शन गर्नुभयो चरणबद्ध आन्दोलनको रूपमा। अब के हो त तपाईँहरूको माग सम्बोधन भएन, अब तपाईँहरूको अन्तिम कार्यक्रम सडकमा प्रदर्शन पनि भयो भन्दाखेरि अब फेरि के गर्नुहुन्छ? यो मुद्दा, यो विषय अदालतमा छ एकातिर, एकातिर तपाईँको कुरा चाहिँ अब सरकारले सुनिरहेको जस्तो देखिँदैन। अब के गर्नुहुन्छ तपाईँहरू?
अब यो विषयमा म के भन्न चाहन्छु भन्यो भने नेपालको म एउटा संविधान सभाको सदस्यको हैसियतले नेपालको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो भनेको राज्य सञ्चालनको एउटा मेरुदण्ड हो। यसले गर्नुपर्ने भनेको जोसुकै नेपालका व्यक्ति, व्यक्तित्व, पेसा हो, रोजगार जे होस्, मानव अधिकारको र भएका नियम कानुनलाई फलो गर्दै लाई अझ विकसित ढङ्गले सम्मानजनक मान्छेलाई व्यवहार गर्नुपर्ने यो तिनवटा निकायको न्याय दिनुपर्ने यो तिनवटा निकायको दायित्व पर्छ। तर नेपालमा विडम्बनाको कुरा तपाईँ हामीले नै देख्यो हो, व्यवस्थापिकाको कुरा, कार्यपालिकाको कुरा, अझ पनि झिनो कुरा चाहिँ न्यायपालिका अझ झिनो बाँकी छ। मेरो भने अब मेरो यति मात्रै अनुरोध छ, हाम्रो सङ्घर्ष अझ निरन्तर ढङ्गले अगाडि बढ्ने कुरामा कुनै पनि शङ्का छैन, हामी निरन्तर अगाडि बढाउँछौँ। तर आज पनि हामी के भन्न चाहन्छौँ भन्यौँ भने अब व्यवस्थापिका र कार्यपालिकाले त सबभन्दा ठुलो कुरा त कार्यपालिकाले अन्याय गरे, नेपाल सरकारले अन्याय गरे, नलायक सरकारको रूपमा प्रस्तुत गरे, न्यायालयले पनि त्यो अवस्थासम्म चाहिँ अझै पुग्दैन कि भन्ने झिनो आशा चाहिँ छ। अब त्यसलाई हामी पर्खिराखेका छौँ। हाम्रो कार्यक्रमहरू भनेको हामी तयारी अवस्थामा फेरि नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने एउटा ढङ्गको भयो, अर्को ढङ्गले हामी फेरि चाहिँ यो देशका बुद्धिजीवी, नागरिक समाज, युवा सबैसँग चाहिँ हामी अहिले सहकारी बहस छलफल भइराखेको छ। हामी फेरि अझ निर्णायक ढङ्गले आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ।
तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि कुलमान घिसिङसँग पनि सम्पर्क गर्नुभयो होला, भेट्नुभयो होला, छलफल गर्नुभयो होला, के हो उहाँसँगको कुराकानी या उहाँको भनाइ, उहाँहरूसँग चाहिँ सम्पर्कै नगरिकन तपाईँहरूले गरिराख्नु भएको हो कि के हो त यो?
होइन, हामी चाहिँ कुलमान घिसिङको व्यक्तिसँग सम्बन्धित होइन, यो राष्ट्र र कुलमान घिसिङले गरेको कर्मको फलसँगको सम्बन्ध हो। त्यसैले हामी कुलमान घिसिङसँग साँच्चीकै व्यक्तिगत हिसाबले त हामी सम्पर्क गर्ने, बहस गर्ने, छलफल गर्ने कुराकानी भन्ने हाम्रो भएको छैन। हामी शुद्ध एउटा नेपाली नागरिकको हैसियतले एउटा शुद्ध हामी नेपाली न्यायको पक्षमा कुलमानले न्याय पाउनुपर्छ भन्ने न्यायप्रेमी जनसमुदायको पक्षबाट मात्रै हामी आन्दोलन गरिराखेको छौँ।
तपाईँहरूको यो आन्दोलनमा विशेष गरी चाहिँ तामाङहरूको सङ्गठन, राष्ट्रिय सङ्गठन पनि, तपाईँको नेपाल तामाङ घेदुङ पनि, अब तपाईँहरूकै भयो तामाङ राष्ट्रिय मुक्ति मोर्चा लगायत तामाङहरू चाहिँ जोडिनु भयो। कतै चाहिँ घिसिङ चाहिँ तामाङ भएकै कारणले तपाईँले यसो चाहिँ आन्दोलन गरिराख्नु भएको, जोडिराख्नु भएको त होइन?
होइन, हामीले किन चाहिँ तामाङ भएको हैसियतले अंशमा त हामी भन्न सक्छौँ, तर समग्रमा पूरकमा होइन। किन भन्यो भने तपाईँ हामी सबैलाई थाहा छ नि, कुलमान घिसिङले यो देशमा 50% विद्युतीकरण थिएन, आज 98% पुग्यो नि हो। कुलमान घिसिङले के तामाङ जातिलाई मात्रै पुऱ्यायो त त्यो? यो देशका तामाङ जाति भनेको त 6-7% नै हो, तर कुलमान घिसिङलाई त 100% मान्छेलाई सेवा गरिराखेको छ, उहाँलाई कहाँ तामाङमा लगेर जोड्नु सक्छ त? कुलमान घिसिङ भनेको यो देशका एउटा जोजोलेमान छोरा हो भनेर सम्झिनुपर्छ। मलाई मेरो यति मात्रै अनुरोध छ, कुलमान घिसिङलाई जाति विशेषमा जोड्ने भन्दा नेपालीको एउटा कर्मठ कर्म गर्न सक्ने, देशलाई बनाउन सक्ने, देशलाई बचाउन सक्ने र देशलाई समृद्धिमा पुर्याउन सक्ने एउटा न्याय, यो देशका चाहिँ एउटा न्यायको पक्षमा लडिराख्ने एउटा व्यक्तित्वको रूपमा सबै नेपाली जनताले सम्झिनुपर्छ। यो देशका किसान, मजदुर, महिला, विद्यार्थी, युवा सबैले, बुद्धिजीवी, कर्मचारी, मानव अधिकारवादी समेतले यो कुरा तपाईँहरू जस्तै सञ्चारकर्मीले पनि यो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो अपिल छ, अनुरोध छ।
तपाईँहरू यो अभियान, यो आन्दोलन गरिरहँदाखेरि अन्य समुदाय, अन्य क्षेत्रका मानिसहरू, विभिन्न पार्टीका मानिसहरू, विभिन्न बुद्धिजीवी सबै भेट्नुभयो होला। उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको भनाइ के छ, उहाँहरूले यो आन्दोलन तपाईँले गर्दाखेरि उहाँहरूको टिप्पणी कस्ता आएका छन्, यो कुरा पनि थोरै सुनाउनुहोस् न।
उहाँहरूको भनाइ हामीले धेरै बुद्धिजीवी देखि पेसागत सबै मित्रहरूसँग पनि हाम्रो बहस छलफल, हामी शिक्षित वर्ग, नागरिक समाज होइन, नागरिक अगुवाहरू सबैसँग चाहिँ जातीय क्षेत्रीय मोर्चाहरूसँग सबैसँग हाम्रो बहस छलफल अहिले पनि भइराखेको छ। यति मात्रै कुरा कि उहाँहरूको सबैले कुलमानजीको विषयमा आन्दोलनमा उत्रिनु हुँदैन, आवाज उठाउनु हुँदैन भन्ने चाहिँ मैले काहीँ पाएको छैन। सबैले यस्तै सहानुभूति दिएको छ, हामी कुलमानजीको विषयमा के गर्न सक्छौँ, कुलमानजीलाई यो राष्ट्र निर्माणमा हामी फेरि कसरी सहभागी गराउन सक्छौँ, हामी सबै बहस गरौँ, छलफल गरौँ, एउटा तयारीका साथ आन्दोलनमा लागौँ भन्ने नै सुझाव छ सबैको।
सबैको मानिसहरूको, आम नेपालीहरूकै सुझाव भन्नु खोज्नुभएको यो?
यो त आम नेपालका सबै अगुवाहरूको कुरा भइसकेपछि आम नेपाली जनताकै हो। मलाई पनि त्यही लाग्छ, मैले पनि त्यही आवाज उठाइराखेको छु हो। त्यसले गर्दाखेरि यो नेपाली जनताकै आवाज हो, नेपाली राष्ट्रकै आवाज हो, नेपाली अन्यायमा परेका न्यायको खोजीकै आवाज हो भन्ने मलाई लाग्छ।
हजुर, अब चाहिँ तपाईँहरू चाहिँ यो निरन्तर अभियानमा हुनुहुन्छ। निरन्तर अभियान भन्दाखेरि अब चाहिँ अदालतको फैसलालाई पर्खेर बसिराख्नु भएको भन्दा के फरक पर्छ?
एउटा कुरा चाहिँ यस्तो, हामीले अदालतको एउटा फैसला त एउटा कुरा त अदालतले एउटा त मिस्टेक गरिसक्यो होइन, अन्तरिम आदेश दिनु भएन।
अन्तिम आदेश जारी भएन,
अर्को कुरा उहाँले फैसलामा फेरि मैले भनिसकेँ, कार्यपालिकाले जे गर्यो न्यायपालिकामा त्यसमा त्यसलाई सहयोग नगर्दाखेरि आफ्नै स्वतन्त्रपूर्वक चाहिँ निर्णय गर्यौँ भने कुलमान अवश्य पनि पुनर्बहाली हुनेछ।
त्यो आशामा तपाईँहरू बसिराख्नु भएको,
त्यो त आशा त हो
त्यो समयसम्म तपाईँहरू अब चुप लाएर बस्नुहुन्छ।
होइन। हामी सबै अहिले बहस र छलफल तयारी छ। हामी अब यस्तो हुन्छु, अब एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने अहिलेको नेपाल सरकारको केपी शर्मा ओलीको नेतृत्वमा कांग्रेस सहितको यो देशमा संसारमा चाहिँ एउटा पार्लियामेन्ट सिस्टममा नभएको नेपालमा देखाइराखेको छ। उहाँहरूले के को लागि? नेपाली जनताको लागि भन्छ, नेपाली राष्ट्रको लागि भन्छ। हामीलाई थाहा छ पहिलाको सरकारले सुशासनको कार्यहरूलाई अगाडि बढाउने पनि थन्को लगायो हो। अब सबै हिसाबले हेर्दाखेरि चाहिँ म के देख्छु त भन्यौँ भने अब न्यायालयले पनि यति पूर्ण न्याय दिएन भने अब हाम्रो बहस र छलफल एउटा निष्कर्षमा पुग्छ। त्यसले एउटा कुलमानहरू जस्तो धेरै पात्रहरूलाई सहभागी बनाएर यो देश चलाउने खालका एउटा आन्दोलन चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर, अब यो कुलमानको विषय भयो। अब तपाईँ सङ्गठनको हिसाबले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, संविधान सभाका सदस्य पनि हुनुहुन्छ।
हजुर, हो,
भन्दाखेरि यो सबै संविधान निर्माणदेखि लिएर सबै घटनाक्रम पनि जानकारकै व्यक्तित्व हुनुहुन्छ।
हजुर।
अहिले तपाईँको नेतृत्वमा रहेको तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल जुन छ, अब यो मोर्चा अहिलेको वर्तमान अवस्थामा कसरी अगाडि बढिरहेको छ त?
यो मोर्चा चाहिँ हामी विगतमा तामाङ राष्ट्रिय मुक्ति मोर्चाको इतिहासको हिसाबले हेर्दाखेरि हामी 26 वर्षको रनिङमा छौँ। तर हामीले योदेखि अहिलेसम्म आउँदाखेरि हामीले तपाईँलाई मैले ढाँट्नु हुँदैन, भन्नुपर्छ, नेपाली जनताले सुन्नुपर्छ। 10 वर्ष जनयुद्धमा र यो देशका 240 वर्षसम्म केन्द्रीकृत र एकात्मक राजतन्त्रात्मक जुन व्यवस्था थियो त्यसलाई अन्त्य गर्न र गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे यो तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले। किन त्यसो हो भन्यो भने उसले 10 वर्ष जनयुद्धदेखि अहिलेसम्म जनताको पक्षमा निरन्तर सङ्घर्ष गरिराखेका छौँ। त्यति मात्रै नभएर आज यो बीचमा तपाईँलाई लाग्न सक्छ, बीचमा किन अल्मलियो भन्ने विषयवस्तु पनि आउन सक्छ। बीचमा हामी नेपालको विडम्बना भन्नुपर्छ, 6 महिनाबीच सरकार फेर्ने, बहुमत कसैको नआउने। नेपाली जनताले 10 वर्ष जनयुद्धमा त सशक्त सहयोग गर्नुभयो, राजतन्त्र ढाल्नका निमित्त त सहयोग गर्नुभयो, तर मजबुती नेपाली जनताको संविधान निर्माण गर्ने बहुमत चाहिँ, स्पष्ट बहुमत चाहिँ माओवादी पार्टीलाई दिएन। त्यसको बावजुद आज हामी यो सङ्घर्षमा लागिराखेका छौँ। त्यसैले हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको उद्देश्य भनेको पहिचान सहितको चाहिँ प्रदेशको नामाकरण गर्नु हुनुपर्छ। त्यो भनेको तामसालिङ। जबसम्म हामी तामसालिङ प्राप्त हुँदैन यो मोर्चा निरन्तर अगाडि बढिराख्छ। त्यसैले यो हाम्रो तामसालिङ प्राप्ति पहिचानको आन्दोलनको विषयमा, राजनीतिक र वैचारिक विषयमा दृष्टिकोणको आधारमा हामी माओवादी पार्टीलाई हामी सपोर्ट गर्छौँ। हामीलाई आशा छ अबको दिनमा विगतमा जे भए पनि यो जातीय पहिचान सहितको आन्दोलनलाई माओवादी पार्टीको अध्यक्ष प्रचण्डले नै नेतृत्व गरेर सबैको अधिकार सम्पन्न गराउँछ र नेपाललाई समृद्धि बनाउँछ भन्ने हामीलाई आशा छ र त्यही तरिकाले हामी अगाडि बढिराखेका छौँ।
तर संविधान निर्माणदेखि लिएर अहिलेसम्मको आइपुग्दाखेरि घटनाक्रम हेर्दाखेरि जब जब चाहिँ माओवादी पार्टी सरकारमा अधिकांश समय सरकारमा रह्यो, सरकारमा रहेको बेलामा यो तामाङ राष्ट्रिय मुक्ति मोर्चा जस्ता जातीय सङ्गठन, माओवादीसँग जोडिएका सङ्गठनहरूको भूमिका नरहने, जब अब सरकारबाट बाहिरियो, प्रतिपक्ष रह्यो, अब तामाङ राष्ट्रिय मुक्ति मोर्चा जस्ता चाहिँ सङ्गठनहरू माओवादी पार्टीले आवश्यकता महसुस गर्यो र यसलाई अगाडि बढाउन खोज्यो भन्ने मानिसहरू पनि छन्। के भन्नुहुन्छ यो?
त्यो विषयवस्तुमा त्यो भन्ने आम नागरिकलाई म धन्यवाद दिन चाहन्छु। किन भन्यो भने जसले जे देख्यो त्यही बोल्ने हो। माओवादी पार्टीले चाहेरै नगरेको चाहिँ होइन, फेरि यो कुरा पनि बुझ्नु जरुरी छ। माओवादी पार्टीले पहिचान सहितको अधिकार तामाङ लगायत गुरुङ, लिम्बू, राई, मगर, थारू सबैलाई हो, नेवार सबैलाई अधिकार दिन खोज्दा खोज्दै पनि यो चाहिँ गठबन्धन, मैले अघि नै भने विडम्बना, नेपालको विडम्बना, गठबन्धनको सरकार बन्यो। गठबन्धनमा सरकारमा हुनेहरू चाहिँ के भयो भने अग्रगामी भएन, अधिकार दिन सहमत नहुने खालका चाहिँ पक्षगामी सोच विचार भएका, हिजोकै सामन्ती संस्कार र चाहिँ उच्च खस जातीय अहङ्कारवाद बोकेका मान्छेहरूसँग साझेदारी भयो हुनाले माओवादीले त्यो बेला दिन सकेन। अब त्यहाँबाट छुट्यो माओवादी। अब जे जे भए पनि माओवादी एक्लै लड्छ। नेपाली जनता र नेपाली राष्ट्र, आदिवासी जनजाति समुदाय सबै जातीय विशेषता, वर्गीय विशेषता, क्षेत्रीय विशेषताहरूलाई अधिकार सम्पन्न नभएसम्म निरन्तर अगाडि बढ्छु भनेर हाम्रो माओवादी पार्टीको श्रद्धेय अध्यक्षले ठाउँ ठाउँमा अहिले तपाईँको दिनमै यो आवाज चाहिँ करिब करिब तपाईँले 10 पटकसम्म सुन्न पाउने भइराखेको छ। त्यसैले हामीले अब चाहिँ हामी निरन्तर रूपमा अगाडि बढ्न सक्छौँ र हामीले अधिकार प्राप्त गर्न सक्छौँ भन्ने जाँगर हामीलाई पनि अहिले चाहिँ चलेको छ सर।
तर माओवादी पार्टीभित्रको यो जातीय सङ्गठनहरूको कुरा गर्दाखेरि विगतमा ती सङ्गठनहरू करिब करिब पार्टीको नै हैसियतका बाट चाहिँ निर्माण गरेर अगाडि बढेको विगतमा,
हजुर,
अहिले के छ त? तपाईँको पछिल्लो समयमा त व्यवस्था गरेको गरेको जस्तै देखियो। अब तपाईँहरू त क्रियाशील हुनुहुन्छ होला, बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ। अहिले हैसियत के छ त? फेरि हैसियतको कुरा होला पार्टीभित्रको कुरा तपाईँहरूको, अनि तपाईँको चाहिँ त्यो एउटा चाहिँ जनवर्गीय सङ्गठनको रूपमा मात्रै पार्टी मार्फत पार्टीको लागि चाहिँ सहयोग गर्ने समितिको रूपमा मात्रै अगाडि बढिरहेको छ कि हैसियत के छ तपाईँको पार्टीभित्रको?
यो विषयमा अर्को चाहिँ पेसागत अथवा चाहिँ जबसाहरूको अधिकार र चाहिँ मोर्चाको अधिकारको विषयमा तपाईँले बुझ्नु खोज्नु भएको जस्तो मलाई लाग्यो।
हजुर,
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले राजनीतिक हिसाबले यो मोर्चाहरू भनेको, जातीय मोर्चाहरू भनेको, तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल भनेको एउटा विशुद्ध जबसा मात्रै होइन भनेर बुझ्नुपर्छ। किन भन्यो भने 2072 को संविधानले स्वायत्त र स्वशासन भनेको छ नि। यो तामाङ राष्ट्रिय मुक्ति मोर्चा भनेको स्वायत्त र स्वशासन प्राप्तिको निमित्त गठन भएको सङ्गठन भएको हुनाले यो चाहिँ पार्टी निकटता वैचारिक राजनीतिक हिसाबले हो, साङ्गठनिक हिसाबले पनि पार्टी र यसको उद्देश्य मिलेको छ हो। जातीय स्वशासन र चाहिँ स्वायत्तताको कुरा भएको हुनाले हामी अहिले अर्को सङ्गठनभन्दा अलिकति हामी हैसियतको हिसाबले किन भन्यो भने यो चाहिँ यसले राजनीति मात्रै गर्दैन, राज्य पनि सञ्चालन गर्छ भन्ने महत्त्वका साथ बुझ्नुपर्छ र हामी त्यही तरिकाले अगाडि बढिरहेका छ।
भन्दाखेरि अब तपाईँहरू चाहिँ एक ढङ्गको चाहिँ तामाङ राष्ट्रिय मुक्ति मोर्चालाई एक ढङ्गको राज्य सञ्चालनकै एउटा अङ्गको रूपमा लानु खोज्नुभएको,
हो, तामसालिङको राज्य सञ्चालन गर्ने एउटा अङ्गको रूपमै हामी अहिले सङ्घर्षरत छौँ।
कसरी गर्नुहुन्छ त्यो कुरा चाहिँ? तपाईँको चाहिँ राज्य सञ्चालनको एउटा अङ्ग भन्दाखेरि अरू चिज पनि तपाईँहरूले चाहिँ हातमा लिएर अब तामाङ राष्ट्रिय मुक्ति मोर्चाले निर्णय गर्ने लगायतका कामहरू गर्ने, समुदायका सवालदेखि लिएर के हो त? कसरी त्यो बुझ्ने कसरी?
त्यो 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 चाहिँ मैले तपाईँलाई धेरै व्याख्या विश्लेषण भन्दा पनि मैले अघि पनि भने, अब चाहिँ हामीले भन्न खोजेको के हो भने स्वायत्त र स्वशासन, संरक्षित स्वायत्तता जुन संविधानमा व्यवस्था छ, हो विशेष क्षेत्र छ हो।
स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र त छ
अर्को कुरा चाहिँ के छ भन्यो भने अनि समानुपातिक, समावेशी र सहभागिताको कुरा छ नि।
समावेशिताको।
हामी यो तिनवटा यो जुन पाँच छवटा कुरालाई चाहिँ हामी एउटा टार्गेट बनाएर हामी अगाडि बढ्छौँ र त्यो प्राप्ति गर्नका निमित्त चाहिँ हामीले कुनै पनि मूल्य चुकाउनु पऱ्यो भने हामी चुकाउन तयार छौँ, तर हामी प्राप्ति गराएर मात्रै छोड्छौँ भन्ने ढङ्गले हामी अगाडि बढिराखेका छौँ।
तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरूले यो कुरा त उठाउनु भएन, सडकमा आउनु भएन, ध्यान आकर्षण गर्नु भएन, चाहिँ त यो विषय यो मुद्दा उठाउनु भएन, के गर्नुभयो त? तपाईँहरूले चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको संविधानमा उल्लेख छ, तपाईँहरूले के गर्नुभयो त्यो बेलामा त्यो सवालमा?
हुन्छ,
अब सरकारबाट बाहिरीको अवस्थामा मात्र यो कुरा उठाउने हो कि विगतमा किन उठाउनु भयो? त्यो बेलामा जुन बेलामा तपाईँको पार्टीको अध्यक्षले निर्णय गर्न सक्नुहुन्थ्यो, उसको भूमिका रहन्थ्यो, त्यो बेलामा चाहिँ नगर्ने, अहिले आएर गर्ने भन्दाखेरि त यो के हो त यो?
हामीले यो विषयमा दुईटा आशाहरू गरे। दुईटा आशा भनेको व्यवस्थापिकाबाट हो, यसलाई हामीले चाहिँ जुन खालको हामीले संविधानले दिएको अधिकार छ त्यसलाई हामीले कानुनको रूपमा, विधेयकको रूपमा पास गरेर अगाडि बढाउने र जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने होइन त हो। तर यो विडम्बना के भयो भने व्यवस्थापिकामा माओवादी पार्टीको कमजोर रहे हो, त्यसैले त्यो कमजोरको विरुद्ध आवाज त उठाए तर सडकमै आउने आँट गरेन के। यो एउटा चाहिँ कमजोर हो।
किन होला त?
तर अहिले त एउटा विगतको कुरालाई समीक्षा गर्दै हामी सडक र सदन र समाज सबै ठाउँमा हामी सङ्घर्ष गर्न तयार छौँ भनेपछि त अहिले त हामीलाई एउटा विश्वासयोग्यको वातावरण त माओवादी पार्टीले बनायो हो। त्यसले गर्दाखेरि हामी अब हामीलाई लाग्छ अब यो दुईटा तिनवटा कुरा माओवादी पार्टीले गर्यो गरेन भन्ने हेर्ने भन्दा पनि तामाङ मुक्ति मोर्चाले के हेर्छ भन्यो भने मैले अघि भने नि समानुपातिक, समावेशी, सहभागी हो, स्वशासन, स्वायत्तता, अब चाहिँ मौलिक अधिकार। यो विषयमा हामी के गर्छौँ त भने यो जबसम्म हाम्रो पर्सेन्टेजको आधारमा यो देशका आदिवासी जनजातिहरू जति छ सबै मोर्चाहरूले एउटा हामी संयुक्त मोर्चा पनि हाम्रो छ। यसले के गर्छ त भने जबसम्म यो अधिकार त्यो समुदायले, त्यो जातिले, त्यो क्षेत्रले पाउँदैन तबसम्म हामी सङ्घर्ष गर्ने अठोट चाहिँ हामी यो ढङ्गले अब प्राप्तिको लागि हामी अगाडि बढिराखेका छ। त्यसैले विगतको जस्तो अब रोक्दैन।
कसरी
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, आम जनतालाई विश्वास दिलाउन चाहन्छु।
अगाडि बढ्नुहुन्छ? तपाईँको कार्यक्रम के छ त? तपाईँको अब कुरा मात्रै हो कि कार्यक्रम योजना पनि छ? तपाईँ यो चिज गर्नुहुन्छ, अब यस्ता कार्यक्रम हामी ल्याउँछौँ, जनतासँग यसरी जोड्छौँ र विगतको तुलनामा यो चिज भिन्न हुन्छन् भन्ने कुरा तपाईँहरूको कार्यक्रम के छ त?
त्यो विषयमा तपाईँको हामीले जसरी हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल बनायौँ नि, त्यसपछि सबै राजनीतिक दलहरूले पनि आफ्नो चाहिँ भातृ सङ्गठनको रूपमा बनाए। उनीहरूले राजनीतिक हिसाबले उहाँको दृष्टिकोण क्लियर गरेका छैन, यो कुरो म अहिले पनि भन्छु तपाईँहरूलाई। अनि उहाँहरूको पनि राजनीतिक दृष्टिकोण क्लियर अब गराउँछौँ हामी। किन भन्यो भने अब सबैको संयुक्त मोर्चा मार्फत हामीले एउटा कुरा के हुन्छन् भने जहिले पनि हामीलाई थाहा छ नि, एउटा आन्दोलन छेट्ने बेलामा, एउटा आन्दोलन सम्पन्न गर्ने बेलामा सबैको संयुक्त मोर्चाबाट नलडिकन सम्भव छैन। किन भन्यो भने हामीले अब 62-63मा पनि हामीले देखेकै कुरा हो नि, 10 वर्ष जनयुद्ध गरेको माओवादी हो, अनि यहाँका 7 दल मिलेर एउटा चाहिँ आन्दोलन छेडेको होइन। अहिले हामी के अभ्यास गरिराखेका छौँ भन्यो भने तपाईँलाई हामीले आदिवासी जनजाति समुदाय, कर्णाली क्षेत्रीय प्रदेश सबै चिज जुन खालका चाहिँ मान्छे उत्पीडनमा छ, त्यो उत्पीडनमा भएको अनि चाहिँ सबैलाई मानव जातिको हिसाबमा दलित भन्ने, आदिवासी जनजाति महिला भन्ने जुन खालका चाहिँ मान्छेलाई उत्पीडनमा राख्यो, त्यो सबैको संरचनालाई हामीले केन्द्रीकरण गर्दै, सबैको संरचनालाई संस्थालाई केन्द्रीकरण गर्दै त्यो केन्द्रीकरणले के गर्ने, संयुक्त आन्दोलनको आँधीबेरी सृष्टि गर्नका निमित्त अहिले हाम्रो बहस भइराखेको छ। हो, त्यो बहसले एक दिन टुङ्गोमा मलाई लाग्छ यो टुङ्गो कहिले पुग्छ त भन्दाखेरि 84को आसपासमा हामी यो टुङ्गोमा पुर्याउँछौँ। दुईटा बाटो छ हामीसँग मात्रै। एउटा बाटो अहिलेको संविधानले टेकेर एउटा चाहिँ वैधानिक ढङ्गले मतदानबाट बहुमत ल्याएर राज्य सत्तालाई कानुन बनाएर चेन्ज गर्ने कुरा, कानुन बनाएर अधिकार सम्पन्न गर्ने कुरा, एउटा विद्रोह गरेर अब चाहिँ एउटा सम्झौतामा अधिकार सम्पन्न लिने कुरा। हामी यो दुईटै विकल्पमा हामी अहिले चाहिँ, पहिला चाहिँ एउटा विकल्प थियो हामीसँग, चुनावमा उठ्ने अनि बहुमत ल्याउने अनि चेन्ज गरौँला भन्ने नै थियो, हो कि होइन? अब हामी दुईटै विकल्पमा अगाडि बढ्ने हामीले सोच बनाएको छ। हाम्रो कार्यक्रम यही हो, दुईटै तरिकाले हामी अगाडि बढ्छौँ।
अब तपाईँ संयुक्त मोर्चाको रूपमा यो मुद्दा बोक्नेहरू संयुक्त रूपमा अगाडि बढ्ने भन्दाखेरि पहिचानको मुद्दा, समानुपातिक समावेशिताको, स्वायत्तता, स्वशासन लगायतका कुरा गरिरहँदाखेरि तपाईँको माओवादी पार्टीसँग जोडिएका मात्र हुन् या चाहिँ अन्य पार्टीहरूलाई पनि?
होइन, हामी अन्य पार्टीहरूसँग, अन्य समुदायहरूसँग, अन्य सङ्घ संस्थाहरूसँग, अन्य मोर्चाहरूसँग पनि हामी एकाकार भएर अगाडि जाने कुराको बहस भइराखेको छ। हाम्रो मात्रै होइन, हाम्रो त हिजो पनि थियो नि त, हाम्रो मात्रै त, अहिले त हामी संयुक्त गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले 2057-58तिर संविधान निर्माण गर्ने बेलामा तपाईँहरूलाई पनि जानकार होला, हामीले धेरै नेवा तामाङ चाहिँ भूगोलहरूमा धेरैले चाहिँ आन्दोलन, धेरैले चक्काजामदेखि धेरै अब चाहिँ कमान सिंह लामा दाईहरूले जुन छ नि सदनको चाहिँ बिआइसिसीको हलको चाहिँ गेटमा गएर चाहिँ स्वशासन र आत्मनिर्णय अधिकार सहितको चाहिँ तामसालिङ हुनुपर्छ, नेवा राज्य हुनुपर्छ, तामुवान हुनुपर्छ, मगरात हुनुपर्छ र किराँत हुनुपर्छ भनेर जुन खालका चाहिँ उहाँहरूले जुन खालका त्यहाँ संविधान सभाकै गेटमा भित्र छिरेर आन्दोलन गरेका थियो नि, हो, त्यो आन्दोलनमा ऐक्यबद्धता गरेर उहाँहरूसँगै हामी लागिराखेको थियौँ भन्यो भने त्यो बेला पनि संयुक्त थियो, संयुक्त मोर्चा थियो। अहिले पनि हाम्रो त्यो संयुक्त मोर्चा छ। अहिले हामीले त्यो संयुक्त मोर्चालाई क्रियाशील ढङ्गले अगाडि बढाउने कुरामा हामी क्रियाशील छौँ।
भन्दाखेरि 84को आसपासमा तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, दबावमूलक कार्यक्रम ल्याउनुहुन्छ, त्यो बेलासम्म तपाईँहरू तयारीमा लाग्नुहुन्छ, 84 आसपास मात्रै तपाईँहरू मुद्दा उठाएर सडकमा आउनुहुन्छ हो?
एकदमै एकदमै हो हो आउँछु हो। तर त्योभन्दा अगाडि पनि अहिलेको जस्तै इमान्दारीहरूलाई बर्खास्त गर्ने हो, बेइमानी र भ्रष्टाचारहरूलाई नियुक्ति गर्ने हो, सुशासनको पक्षमा आवाज उठाउनेहरूलाई दमन गर्ने, त्यो स्थिति भयो भने 84 पर्खिराख्नुपर्छ भन्ने छैन।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू आउनुहुन्न।
84 भन्दा अगाडि पनि हुनसक्छ। यो कुरा चाहिँ तपाईँको टिभी अब यो चाहिँ सञ्चार माध्यमबाट म सबैलाई न्यायप्रेमी जनसमुदायहरूलाई पनि सम्प्रेषण गर्न चाहन्छु।
यो जुन तपाईँको मुद्दा, आदिवासी जनजातिको मुद्दा, समानुपातिक समावेशिता, स्वायत्तता, स्वशासन लगायतका कुराको मुद्दा भन्दाखेरि यो हेर्ने भनेको यसको साझा सङ्गठनको रूपमा रहेको तपाईँ नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ वैधानिक आधिकारिक सङ्गठन छ,
छ,
सबैको साझा, सबै पार्टीका मानिसहरू पनि अट्ने
अट्न सक्ने हो।
भन्दाखेरि त्यो जनजाति महासङ्घसँग तपाईँहरूको यो कुरा चाहिँ भएको छ कि छैन? जनजाति महासङ्घ यो सवालमा अगाडि आउन अवस्था छ कि छैन? तपाईँहरू मात्र जानुहुन्छ कि के हो? अहिलेसम्मको छलफल तयारीको कुरा गर्दाखेरि के छ?
दुईटा तिनवटा कुरा तपाईँलाई यो विषयमा म चाहिँ दुई तीनवटा मात्रै कुरा गर्छु। यो विषय के हो भन्यो भने हामी जातीय मोर्चाहरूले राजनीतिक हिसाबले नेतृत्व गर्छ हो, आदिवासी जनजातिहरूले आफ्नो पहिचानसहित भाषा वेशभूषा जुन खालका छ नि, संस्कृति छ नि, त्यसको विषयमा उहाँहरूले कुरा उठाउनुहुन्छ हो। त्यसपछि हामी त्यसलाई समराइज गर्दै के गर्छौँ भने हामी संयुक्त मोर्चा मार्फतबाट यो राज्यले अधिकार नदिने र त्यो राज्य अधिकार नदिनेको विरुद्ध अधिकार पाउनका निमित्त हामी त्यो ढङ्गले लड्छौँ। उहाँहरू पनि त्यो ढङ्गले लागिराखेकै छ।
यो विषयमा छलफल भइसकेको छ, सुरु भइसक्यो।
यो विषयमा हामी प्रत्यक्ष अप्रत्यक्ष हाम्रो छलफल भइराखेको छ। त्यो तपाईँले भन्नुभयो नि तामाङ घेतुङ छ होइन, नेवा खल के भन्छ, नेवाको छ, अब चाहिँ किराँतको त्यस्तै छ, सबैको आफ्नो छ नि हो, लिम्बूको छ, सबैको छ।
नेवार DW छ,
त्यो अरूले पनि आफ्नो बहस चाहिँ सामाजिक र सांस्कृतिक र भाषाको हिसाबले उहाँहरूले आन्दोलन गरिरहेको छ। हामीलाई पनि थाहा छ नि त, त्यो आन्दोलन त्यो चाहिँ नगरेको भए आज नेवा र चाहिँ तामाङहरूले चाहिँ भाषिक अधिकार पाउँदैन थियो नि त। अहिले भाषिक अधिकार त पाएको छ नि। अब हामीले भाषिक अधिकारले मात्रै पुग्छ त पुग्दैन नि। तपाईँको राज्य नहुने तर भाषिक अधिकार भएर पुग्दैन नि। त्यसैले हामी राज्यको लागि लड्ने हो अब त्यही हो।
यसको लागि तपाईँको पार्टीले चाहिँ पूर्ण रूपमा समर्थन गर्छ
पूर्ण रूपमा समर्थन होइन, पूर्ण रूपमा सहभागी हुने कुराको प्रतिबद्धता गर्नुभएको छ।
तपाईँको पार्टीको अध्यक्षले।
हजुर, कमरेड अध्यक्षले अब यो देशका आदिवासी जनजाति र पिछडिएका वर्ग र जाति र यो देशका किसान, मजदुर, महिला लगायत आदिवासी जनजातिको अधिकार जबसम्म सम्पन्न हुँदैन मेरो अभियान रोक्दैन भनेर उहाँ अहिले पुरा अभियानमा छ। त्यसैले हामी आशावादी नगर्ने त, जसले फिल्डमा लड्छ त त्यसको त आशावादी र विश्वास त गर्नु पर्यो नि।
लामो समय सरकारमा बस्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, त्यो बेलामा उहाँले त यो कुरा सोचेन होला त, तपाईँहरूको प्रशिक्षण लगायतको कुरामा त उहाँले बोल्नुभयो होला नि त, मैले यो सोच्न सकेन, गर्न सकेन, त्यो बेलामा याद भएन, त्यो बेलामा बिर्सिएँ या भयो, अब चाहिँ गर्छु भनेर भनिराख्नु भएको छ कि के हो त? अब कसलाई कसरी बुझ्ने यो?
होइन, त्यो बेला पनि उहाँले नगरौँ भन्ने थिएन, गराउँछु भन्ने थियो। उहाँले गराउँछु भन्यो भने मैले भने नि गठबन्धनको सरकार भइराख्ने, सरकारमा त देखिराख्ने, तर गठबन्धनको भइराखेपछि त्यहाँ चाहिँ त्यो ढङ्गले अग्रगामी ढङ्गले अगाडि बढ्ने कुरामा त त्यहाँ त बाधा नै भइराख्यो। त्यसले गर्दाखेरि अब चाहिँ के भयो त भन्यो भने त्यहाँबाट सम्भव छ कि तपाईँ र म चाहिँ अब सामान्य कुरा हामी छलफलबाट एउटा महत्त्वपूर्ण निर्णय हुन्छ भने तपाईँ र म कराउनु झगडा गर्नुपर्छ भन्ने छैन नि त हो। तर कमरेड अध्यक्षले पनि त्यही सोचे हो, माओवादी पार्टीले सोचेको पनि त्यही हो। त्यहाँबाट सबैले सहमति सहकार्यबाट जसरी राजतन्त्रलाई फाल्न सबल भयौँ, अब होइन यो देशका जनतालाई अधिकार दिने कुरामा पनि यही तरिकाले जान सक्छ कि भनेर कोसिस गरे। तर कोसिस गर्दा गर्दै त्यहाँ चाहिँ भ्रष्टाचारीको संरक्षण हुने, बेमानीहरूको संरक्षण हुने, तर इमान्दारीहरूले बर्खास्त पाउनुपर्ने हो। अनि चाहिँ सुशासनको कुरा गर्दाखेरि चाहिँ राज्य नै छोड्नुपर्ने अथवा सरकारै छोड्नुपर्ने कुरा त तपाईँलाई थाहा छ नि हो। राज्य नै छोड्नुपर्ने भन्ने कुरा त होइन, तर सरकार त छोड्नु पर्यो नि हो। त्यसैले वास्तविक हिसाबले अबको हिसाबले सुशासनको पक्षधर र भ्रष्टाचारको पक्षधर बिचको दुईटाको लडाइँ छ अहिले, होइन त हो।
अहिले
अब लडाइँ कसले छेड्छ, कसले सफलता गर्छ भन्यो भने जसले आम नेपाली जनताको आवाज बोकेर हिँड्छ त्यसले आन्दोलन छेड्ने हो कि। हामीलाई थाहा छ नि, मान्छेहरूले लाग्थ्यो नि पहिला माओवादी पार्टीले जनयुद्ध गर्दाखेरि गुलिली खेल्न नजान्नेले होइन बाइलगाडा चढेर अमेरिका जाने सपना देख्ने जस्तै हो भन्थ्यो त। तर हो 300 वर्षसम्म यो देशमा राजतन्त्र रहन्छु भनेर हिजो वामपन्थी आन्दोलनका के पात्रहरू दरबारमा गएर मन्त्री बने नि। तर त्यसले त्यसो सोचेको कुरा नेपाली जनताले 10 वर्षभित्र फाइनल गरिदियो नि।
जोसँग जनता छ, जोसँग जनताको अधिकार दिने राजनीति छ, जोसँग त्यो खालका विचार छ, त्यसले जित्ने कुरामा सुनिश्चित छ के। यो हामीलाई अलिकति बिचमा अल्मलेको मात्रै, अब जित सुनिश्चित छ, त्यसले गर्दा ढुक्क छु।
अब राजनीतिक रूपमा संसदीय अभ्यासको क्रममा संसदमा तपाईँको समीकरण परिवर्तन भयो भने या चाहिँ अहिलेको समीकरणभन्दा चेन्ज आयो भने तपाईँको पार्टी फेरि सरकारमा नजाने नै अवस्था हो अहिले? कसरी यो कसरी बुझ्ने
एकदमै नजाने। हामी पनि यो सञ्चार माध्यमबाट के आह्वान गर्छौँ भने हाम्रो लिडरहरूलाई हो, कुनै पनि हालतमा यो सरकारमा सहभागी भएर नेपाली जनताको अधिकार सम्पन्न गर्न सक्दैन, सुशासन चलाउन सक्दैन। त्यसैले यो भ्रष्टाचारीहरूको चाहिँ विरुद्ध आवाज उठाउने र सडकभन्दा अर्को हाम्रो उपाय छैन। र अर्को कुरा चाहिँ वैधानिक चुनावमा चाहिँ भ्रष्टाचारीहरूको भण्डाफोर गर्ने हो, नेपाली जनताको पक्षधर र न्यायको पक्षधर लड्नेहरूलाई विजय गराउने भन्ने आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ।
यो सरकारमा नगए तापनि तपाईँको पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने पनि नजाने हो?
नजाने, नजाने, जानु हुँदैन भन्छु म, जानु हुँदैन भन्छु।
तपाईँको पार्टी अध्यक्षले भन्नुभयो यो कुरा, जाँदैन भनेर भनिसक्नुभयो,
होइन, भन्नुभएको छ उहाँले, भन्नुभएको छ।
कुनै पनि हालतमा जाँदैन। अब
कुनै पनि हालतमा अब सरकारमा जाने र माओवादी पार्टीलाई फाइदा छैन। माओवादी पार्टीलाई फाइदा नहुनु भने यो देश र यो देशका जनतालाई फाइदा नहुनु हो। त्यसैले उहाँ जानुहुन्न, जानु पनि हुँदैन,
यसको अर्थ चाहिँ 84 सालसम्म प्रचण्ड प्रधानमन्त्री बन्ने अर्थात् तपाईँको पार्टी सरकारमा जाँदैन भनेर बुझ्दा केही फरक पर्दैन,
एकदम फरक पर्दैन। माओवादी पार्टी अब जनताको आवाज उठाउँछ। 84मा उसले विजय आफ्नो चाहिँ हिजोको जुन खालको नेपाली जनताको अधिकार सम्पन्न गर्ने हुने गरी बहुमत जित्ने गरी ऊ अगाडि बढ्छ भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुहोस्। ल, जाँदैन, यो विश्वास गर्नुहोस्।
सरकारमा चाहिँ जाँदैन। फेरि गयो भने त
होइन, त्यो गयो भन्ने कुरा त जाँदैन भन्ने विश्वास हुँदा हुँदै म जान्न भनेर आवाज उठाउँदा उठाउँदै खालि खालि त्यो कुरा सोचिराख्नु भने त हुँदैन त।
उहाँले सार्वजनिक रूपमा त उहाँले बोल्नुभएको छैन, अब मेरै नेतृत्वमा सरकार हुने भए तापनि म सरकारमा जाँदिनँ भनेर त भन्नुभएको छैन।
भन्नुभएको छ, तपाईँले सुन्नुभएको रहन्छ, भन्नुभएको छ, यो कन्फर्म छ, हामीलाई भनिराखेको छ।
कांग्रेस एमाले समर्थन गर्दैमा जानेवाला छैन हो
समर्थन त अस्ति नै आइथक्यो नि यो सरकार त त्यो समर्थन पाउनका निमित्त त तपाईँको एक महिना पछाडिदेखि अर्को भइसकेको थियो त। तर माओवादी पार्टीले स्वीकार गरेन सरकारमा सहभागी हुने कुरा, नेतृत्व जसको भए पनि सरकारमा सहभागी हुने कुरामा माओवादी पार्टीले अस्वीकार गर्छ, खारिज गर्छ। ल, सरकारमा जाने कुरा खारिज
84सम्म।
84सम्म। 84 पछि त नेपाली जनताले अहिलेको अवस्था सबै चिज बुझेपछि त माओवादी पार्टीलाई वैधानिक हिसाबले बहुमतै दिइसकेपछि त जानै पर्यो।
त्यो बेलाको नतिजाले त्यो कुरा ल्याउनु।
होइन, नतिजा राम्रो आउँछ, तपाईँ यो सोच्नुहोस्। किन भन्यो भने माओवादी पार्टी एउटा विचारमा, राजनीतिमा, सङ्गठनमा र एउटा इमान्दारी, भ्रष्टाचारका विरुद्ध लड्ने, सुशासनको पक्षमा लड्ने भावनाले ढुक्क छु हामी त, एकदम विजय प्राप्त गर्छ। त्यसैले त्यसैको रफ्तारमा हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। यो देशका अब सबै आदिवासी, जनजाति, जातीय, क्षेत्रीय, लैङ्गिक हिसाबले जुन खालका उत्पीडनमा छ त्यो सबैको आवाज बोक्छ भने माओवादी पार्टीले बोक्छ, भोगिराखेको छ। त्यसैले त्यसलाई सपोर्ट, समर्थन र सहभागी हुनका निमित्त पनि तपाईँको यो टेलिभिजन मार्फत र तपाईँ मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु।
अब माओवादी पार्टी विगतमा लिएको जस्तो लाइन अनुसारको भन्दाखेरि संविधान जारी गर्नुभन्दा अगाडिको जस्तो चाहिँ त्यो स्वरूपमा अब फेरि जाने भयो भन्दाखेरि बुझ्दा केही फरक पर्दैन।
माओवादी पार्टी अब यो विगतको कुरा छ, यो बीचको कुरा, माओवादी पार्टीको लाइनको हिसाबले कार्य अब चाहिँ कार्य सम्पादनको हिसाबले जसरी 10 वर्ष जनयुद्धमा थियो नि हो, त्यसपछिका सरकारमा पहिलो हाम्रो अध्यक्षले नेतृत्व गरेको गणतन्त्र घोषणा गर्ने सरकारको नेतृत्वको बेला थियो नि, जुनसुकै चिजलाई पनि त्यो पुनरुत्थानवादी सोचका सबै व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र सफा सपाट मान्छे, कुलमान जस्तो मान्छेहरूलाई यो देशका राजनीतिक हिसाबले, सामाजिक हिसाबले हो, अब चाहिँ देश निर्माणमा सहभागी गराउनुपर्छ भन्ने माओवादीको उद्देश्यले जुन अगाडि बढायो, अब त्योबाट जुन बीचमा अलिकति अल्मलियो, अब त्यो बीचको सबै खारिज भयो। अब एमालेसँग सहकार्य गर्ने र गठबन्धन गर्ने खारिज, काङ्ग्रेससँग गठबन्धन र चाहिँ सहकार्य गर्ने पनि खारिज।
काङ्ग्रेससँग।
अब माओवादी एक्लै लड्छ, माओवादी एक्लै जबसम्म वैधानिक हिसाबले बहुमत आउँदैन तबसम्म पनि अगाडि बढ्छ। त्यो बीचमा यो अहिलेको दुई तिहाईको दममा देखाएर जुन गठबन्धन गरिराखेको छ नि, संसदीय व्यवस्थाकै विरुद्ध खिलाफ हो नि, यो त खिलाफमा हो नि, तर त्यस्तोको विरुद्ध पनि हामी सङ्घर्ष गरेर पनि हामी जनताको अधिकार सम्पन्न गर्ने, यो राष्ट्रलाई जोगाउने काममा हामी अगाडि बढाउँछौँ।
हजुर, तपाईँ आइदिनु भयो, तपाईँको सङ्गठनको बारेमा, कुलमान घिसिङको बारेमा, आन्दोलनको बारेमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
अनि तपाईँलाई पनि हामी तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल र हामी अहिले चलाइराखेको आन्दोलनको विषयमा जुन तपाईँले यो जनताको बिचमा यो कुरा राख्ने अवसर दिनुभयो, त्यसमा पनि चाहिँ तपाईँलाई पनि तपाईँको यो टेलिभिजन परिवार सबैलाई हार्दिक धन्यवाद, अभिवादन भन्न चाहन्छु।
नमस्कार।